कविता यताउति राम्रो हुन्छ। मेरो कविताको शीर्षक नै बिचमा आउँछ है, म सुरु गर्छु। आउने अनि जाने पल, आउने अनि जाने पल, फेरि जाने अनि आउने पल, आउने अनि जाने पल, अनि फेरि जाने अनि आउने पल, किन हो मलाई फुलको त्यो छोरको जीवन जस्तै लाग्छ। हिजो मात्रै लोभै लाग्दो गरी फक्रिएका ती कोपिलाहरू, हिजो मात्रै लोभै लाग्दो गरी फक्रिएका ती कोपिलाहरू आज पलभरमै ओइलाउँदा मेरा आउने पलहरू देखाए जस्तै लाग्छ मलाई। यद्यपि त्यो फुलको बगैँचाले ओइलाएका फुलहरू बिर्सदै नयाँ कोपिलाहरूको आगमनलाई स्वागत गर्दा म बगैँचाभित्र अनौठो व्याकुलता भेट्छु, म बगैँचाभित्र पनि अनौठो व्याकुलता भेट्छु। आशा हो, म त्यस्तै त्यस्तै तीव्र प्रतीक्षा देख्छु, त्यो पनि आशा। त्यस्तै आशा त्यो तिर्खाएको बटुवाको हरेक पाइलाका टोमा देख्छु, लामो गन्तव्य तय गरी साधन गुमाएका यात्रुमा भेट्छु, बल्ल बल्ल पाइसकेको शिकार गुमाएको भोको बाघमा पनि भेट्छु, अनि थुप्रै दाउपेच चाल्दा चाल्दै मौका चुकाएको षड्यन्त्रकारीमा पनि भेट्छु। अचम्मको यो आशा नहुँदो हो त, अचम्मको यो आशा नहुँदो हो त, भर्खर टुसाएका पालुवालाई झरीको आशा नहुँदो हो त, थरथर कापेका नाङ्गा शरीरलाई घामको आशा नहुँदो हो त, अनि दिनभर जाल हानेका माझीलाई माछाको आशा नहुँदो हो त। यस्तै आशामा भित्रभित्रै कति जीव जीवात्मा मुस्कुराए होलान्, रुँदा रुँदै अर्को मिठो आशाको प्रतीक्षामा कति सम्हालिए पनि होलान्, खोजेको आशा प्राप्ति गर्दा कति अतालिए पनि होलान्, अनि चाहेको आशा गुमाउँदा फेरि पाउँछु कि भनी कति झुकिए पनि होलान्, आशामै कति लोलाए होलान्, आशामै कति लोलाए होलान्, आशामै कति तङ्ग्रिए होलान्, आशामै कति उठ्नै नसक्ने गरी थेचारिए पनि होलान्, आशामै तलाउको कमल झैँ तैरिएको यो जीवन, आशामै तलाउमा तैरिएको कमल झैँ यो जीवन सपनाको मात्र महल जस्तो पो हो कि, प्राप्तिको नजिक पुग्दा छिटो छिटो खिचिएको श्वास जस्तो पो हो कि, या सफलताको नजिक पुगेर चुक्दा बखतको छिटो छिटो डुक्रिएको मुटुको धड्कन जस्तो पो हो कि। म पनि त आज फेरि अर्को एउटा आशा कोर्दैछु, म पनि त आज फेरि अर्को आशा कोर्दैछु, मिठा अतीत छोड्दै अझै मिठो सपनाको आशामा विक्षिप्त मन त बोक्दैछु, तर अनौठो प्रतीक्षाको आशामा छुटिँदै त छु, तर पुनर्मिलनको आशामा जाँदै त छु, तर फेरि फर्किने अर्को आशामा। धन्यवाद।